यो बाटो दुर्गा मन्दिर टोलबाट थापाचोक जाने बाटो हो यो। अहिले भर्खर खनिएको 9 मिटरको बाटो हो यो। यतिखेर यही चोकमा
चाहिँदैन, खारेज गर कि गर कि मर। यस्तो महँगो संहिताले देशलाई पार्ने छैन। वाह वाह, संहिता खारेज गरेन भने जनता हुनेछन् स्वाहा। सरोकारवालाको मन मस्ती जागोस्, घैँटामा घाम लागोस्। हो, अन्यत्र देशहरू कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ सात पुस्तालाई पुग्ने भ्रष्टाचार गरेको सम्पत्ति साँच्ने। अन्यत्र देशमा राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षाकर्मी, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन खानीमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चिजमा भ्रष्टाचार।
3 बजीसम्म। ल ल ल ल ल, अहिले म फोन गर्छु ल ल।
हाल रहेको मन्दिर निर्माण सहयोगार्थ चन्दा दिनेहरूको नामावली यो मन्दिरको अगाडिपट्टि यसरी लेखेर राखिएको छ। सबैभन्दा बढी स्वर्गीय नमकला बन्जाडेको स्मृतिमा छोरा शोभाकर बन्जाडे अर्घाखाँचीबाट 30,100 यो मन्दिर निर्माण सहयोगार्थ प्राप्त भएको थियो। त्यसै गरी क्रमैसँग यहाँ रकमहरू उल्लेख गरिएको छ। यो बडो जीर्ण अवस्थामा रहेको मन्दिरलाई यसरी श्रद्धालु भक्तजनहरू, हिन्दू धर्मप्रति आस्था राख्ने धार्मिक मनहरूको सहयोगमा यो निर्माण कार्य भएको थियो। यहाँ 24 जनाको नाम उल्लेख छ यहाँनिर। त्यसै गरी 25 नम्बर टेकबहादुर कुमाल मैनाघाट, साबिक वडा नम्बर 7, अहिले मध्यबिन्दु वडा नम्बर 13, 2526 नम्बरमा बसन्तराज सापकोटा 3005। यो नाम लेखिसकेपछि पनि हामीलाई रकमहरू प्राप्त भएको हुनाले सानो रकमको क्रम र ठुलो रकमको क्रम अलि नमिलेको जस्तो देखिन्छ कहीँ कहीँ। यसरी यहाँसम्म 52 जना भक्तहरूको नामावली, चन्दादाताहरूको नामावली यहाँ उल्लेख छ। त्यसै गरी 53 नम्बर क्रममा मिना भूषाल मैनाघाट 6 देखि 59 नम्बरमा ओमबहादुर बयम्बोसम्म आउँदा 59 जना हाम्रा चाहिँ भक्तजनहरूबाट, दानवीरहरूबाट यो रकम प्राप्त भएको हो। र यसरी जीर्ण अवस्थामा रहेको मन्दिर 2 वर्ष अगाडि नै यहाँसम्म निर्माण सम्पन्न भएको थियो। तर मन्दिरको छेउमा रहेको प्रतीक्षालय बाटो निर्माणसँगै यसै स्थानमा रहेको जो चौपारी हो, अत्यन्तै सबै यात्रुहरूलाई शीतलता दिने चौपारी चाहिँ बाटोले भत्काइसकेपछि अहिले बाँकी रहेको सार्वजनिक यो तल्लो खण्डको जग्गामा एउटा सार्वजनिक घर निर्माण गर्ने र त्यो घरको माथिल्लो तलामा ट्रस्ट राखेर वा ढलान गरेर बस्न मिल्ने, छलफल गर्न मिल्ने गरी संरचना निर्माण गर्ने प्रयोजनको लागि अहिले यहाँ चाहिँ उसको बेस लाइनमा सतहमा जग खन्ने काम भइरहेको छ।
सरकार चलाता है। बस मोदी जी बस, है। हिंदुस्तान और नेपाल की समर रहता है। और मोदी जी आपका सुवदन भी अच्छा होते, सत्य नहीं बचे होते। संसार कहाँ पुगिसके, चन्द्रमा मङ्गल ग्रह सबै घुमिसके। नयाँ प्रविधिको विकाससँगै संसार केही घन्टामा फन्को मारिन्छ। हातमा रहेको सानो मोबाइलले अहिले संसार भएको।